हेलो साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यो दृश्य देख्दा हजुरहरू कहाँ आइपुगे जस्तो लागिरह होला है। आज म हजुरहरूलाई कियोमिजु डेरा टेम्पलको चाहिँ छोटो भ्रमण र छोटो भ्लग लिएर आएको छु। र यो क्योतो घुम्ने गर्दा धेरैले सिफारिस गरेको कियोमिजु डेरा टेम्पल पुगेँ। तलबाट हेर्दा पहाडको ढुङ्गामाथि टिकेको जस्तो देखिने यो मन्दिर साँच्चीकै सुन्दर रहेछ। बाटोमा पुगेपछि परम्परागत खाना, मिठाई र ससाना स्मरणीय बेच्ने पसलहरूले यात्रा निकै रमाइलो बनाइदिन्छन्। माथि पुगेर हेर्दा खुल्ला आकाश, हरियाली र क्योतो सहरको दृश्य एकैसाथ देखिन्छ। त्यो क्षण त एकदमै व्यक्त गर्न गाह्रो छ। मन्दिरको काठे मञ्च जुन धेरै फोटोमा देखिन्छ, नजिकबाट हेर्दा अझै प्रभाव पार्छ। त्यहाँ उभिँदा हल्का हावा चलिरहेको थियो र सहरलाई हेर्न मन एकदमै शान्त भयो। त्यहाँ रहेको ओतावा नामको झरनामा तीन धार छन्, जहाँ मानिसहरू स्वास्थ्य, अध्ययन र दीर्घायुका लागि पानी पिउँछन्। मैले पनि लाइनमा बसेर एक धारको पानी चाखेँ र त्यो सानो अनुभवले पनि निकै विशेष महसुस गरायो। कुल मिसाएर कियोमिजु डेरा टेम्पल इतिहास, प्रकृति र शान्त वातावरण निकै कुराको मिश्रण दिन्छ। क्योतो आउनुहुन्छ भने एकचोटि अवश्य घुम्नुहोस्, साँच्चीकै मनमा बस्ने ठाउँ हो है त साथीहरू। ल, अर्को कुरा के रहेको छ भने यो कियोमिजु डेरा टेम्पल जापानमा रहेको यो विश्व प्रसिद्ध कियोमिजु डेरा टेम्पल एउटा चाहिँ अद्भुत यात्रा गराउँछ, जसले चाहिँ यो के छ भने यो विश्व सम्पदा सूचीमा पनि परेको यो टेम्पल रहेको छ। तसर्थ सबैलाई यदि क्योतोमा हुनुहुन्छ, क्योतो आउने सोच बनाउनु भएको छ भने एकचोटि अवश्य घुम्नै पर्ने ठाउँ रहेको यो कियोमिजु डेरा टेम्पल एकचोटि भिजिट गर्नुहोला। सबैले एकचोटि चाहिँ यसमा आएर यहाँ हेर्नुहोला भन्ने कुरा चाहिँ म सबैलाई जानकारी गराउन चाहन्छु साथीहरू। Thank you for the watching my vlog. जे जस्तो भए नि यस्तै छ, माया गरिदिनु होला। Thank you, bye bye, have a nice day.